100वटा पाल मात्रै पनि हामीले राख्न नसक्ने भने अरू देशले त राख्दो रहेछ नि त।
हो।
फायर एक्सटिङ्ग्विसर होइन, आगो लाग्यो भने निभाउने
यो कमजोरी केमा भयो? यो पटकको बाढीले के सिकायो? खोला किनारको मापदण्डको विषय पनि जल्दो बल्दो रूपमा उठ्यो नि यतिखेर
त्यो त एकदम हेर्नुहोस्, यो त पञ्चायती टाइममा नै यो खोलाको चाहिँ मापदण्ड कायम गरेको थियो राजा वीरेन्द्रको समयमा है।
राजा वीरेन्द्रको समयमा।
तत्कालीन चाहिँ तपाईँको चाहिँ मतलब के भने अर्थमन्त्री प्रकाश चन्द्र लोहनी हुनुहुन्छ चाहिँ पुरा बाटो पनि अझ उहाँले मतलब एलर्ट गरेको बाटो चाहिँ मतलब अहिले बनेको छैन, त्यो बाटो पनि उहाँले गरे हो, त्यतिखेरको पञ्चायत टाइममा गरे हो। र चाहिँ तपाईँको चाहिँ मतलब के भने खोलाको किनारमा चाहिँ यति मिटरमा कायम पनि गरे हो। त्यो सबै चाहिँ यो बहुदलीय व्यवस्थाले सिद्ध्यायो। अब यहाँ भएको इन्डस्ट्री सक्ने, यहाँको चाहिँ ट्रेड सक्ने, यहाँको चाहिँ मतलब के भनेदेखि संस्थानहरू सक्ने मान्छेले खोला के बाँकी राख्थे? चोरै चोर खान नपाएका मान्छे भुरु रु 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 आयो नि उपत्यकाभित्र, जे पाए खाए।
अब अहिले सर्वोच्चले निर्णय गरेको छ, त्यो निर्णय विरुद्ध चाहिँ जाने भनेर काङ्ग्रेस एमालेको सरकार लागिपरेको अवस्था छ। काठमाडौँमा पनि आन्दोलनै भयो होइन, त्यो विषयलाई लिएर, खोलाको मापदण्डको विषयलाई लिएर बवन्डर मचियो।
अब त्यसमा यस्तो छ, सुन, अहिले तपाईँको खोलाको मापदण्ड कायम गर्न भनेको कमसेकम 2 खर्ब रुपियाँ चाहिन्छ कमसेकम। अब 2 खर्ब रुपियाँ सरकारले चाहिँ मतलब के भनेदेखि बिस्तारै गरोस् न, phase wise, step by step.
Step step
आज चाहिँ मतलब के भने धोबी खोलाको योदेखि योसम्म गर्ने र जति मुआब्जा छ दिने होइन, दिनु पऱ्यो नि त। मुआब्जा त नदिकन त फेरि घरबाट उठाउनु फेरि त्यो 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 मान्छे टाटो हुन्छ बिचरा, कहाँ गएर खाने होइन त। अब त्यसरी स्थानान्तरण गर्न सकिन्छ।
अथवा स्थानान्तरण गर्न पनि सकिन्छ।
यहाँबाट लगेर चाहिँ मतलब के भनेदेखि अलिकति दूरी चाहिँ नि मतलब उपत्यकाकै दूरी अलिकति उसमा चाहिँ एउटा चाहिँ मतलब के भनेदेखि जमिन लिएर एक्वायर गरेर त्यहाँ लगेर राख्न सकिन्छ नि। तर योजना चाहियो कि योजना सिर्जना केही छैन, ल गर्ने भनेको छ, गर्ने भनेको छ, कसरी गर्ने?
अब यो किसिमको वितण्डा देखियो यसपटक 51 वर्षपछिको यो ठुलो वर्षा भनिएको छ होइन,
51 होइन, मेरो विचारमा यो करिब करिब चाहिँ 65 वर्षपछिको 2000, मेरो अनुभव किन 11 सालमा मात्र हो यति ठुलो उपत्यकामा है।
65 वर्षको तपाईँको अनुभवले त्यो बताउँछ। यो त फेरि पनि हुनसक्छ, प्रकृतिलाई कसले चिन्न सक्छ?
फेरि पनि हुन्छ, फेरि पनि हुनसक्छ। 2011 सालमा चाहिँ तपाईँको अब म त त्यतिखेर भक्तपुरमा थिएँ होइन, म अब सानै थिएँ, तर सानै भए पनि मैले के भने स्कुल पढ्न थालिसकेको हुनाले मलाई सबै कुरो थाहा छ कि तपाईँको पुरा हनुमन्ते त पुरै चाहिँ भक्तपुरको सहर बाहिर चाहिँ तपाईँको पुरा खेत डुबाएर बसेको थियो, कैयौँ मान्छे मरे त्यतिखेर हेर्नुहोस् त।
हो।
अब काठमाडौँ त्यस्तै थियो होला। र त्यतिखेर 11 साल भनेको, 11 सालको बाढी भनेको साँच्चीकै ठुलो बाढी हो। त फेरि त्यो बाढीपछि कस्तो हैजा आइदियो हेर्नुहोस्, कस्तो बाप रे बाप डेन्जर। यस्तो बाढी पहिरो भएपछि फेरि हैजा फैलिन्छ। हैजा फैलिने कारण के हो भने वस्तुहरू मरे, मान्छेहरू मरे, स्यालगिद्धले खाए, त्यसपछि त्यहीँबाट कीटाणु जन्म्यो अनि हैजा फैल्यो। अब फेरि अब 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 हैजा फैलिने बेर छैन यहाँ फेरि।
काठमाडौँ उपत्यकामा
जस्तो डिङ्गु भयो नि, डिङ्गु जस्तै हैजा फैलिन सक्छ। जे पनि प्रकोप नराम्रो हुन्छ कि, यो प्राकृतिक प्रकोपै त्यो हो। एउटा के कहाँ छ अब
त्यसको पूर्व तयारी छैन यो सरकारसँग। आज प्रधानमन्त्री आउँदै हुनुहुन्छ नि, अब उहाँ त तीव्र गतिमा काम गर्ने उहाँको बानी छ।
तीव्र गतिमा यहाँ भएको पैसा सक्ने, उहाँको मान्छेलाई चाहिँ कमिसन खुवाउने, अनि त्यसपछि ओम्नी जस्तो चाहिँ नि आफ्नो मान्छेलाई चाहिँ नि औषधि किन्न लगाउने, पैसा खाने, त्यही हो उहाँको कामै त्यही छ, अरू के छ र। नत्र आउनु पर्दैन, आएर चाहिँ सबै काम गर्नु पर्दैन। एउटा मन्त्री परिषद बसेको छैन, दुःख लाग्दो कुरा
मन्त्री परिषद त अहिलेको कार्यवाहक प्रधानमन्त्रीले बसाउन सक्ने अवस्था छ नि त, तर बसेन,
होइन थियो, तर बसेन, बसाउन सकेनन्। अब यहाँ त के राणा शासन जस्तो भयो, जङ्गबहादुरले के भन्छ भने बेलायतमा हेरेर बसेको जस्तो भयो है, एकै केपीले के भन्छन् भनेर चाहिँ नि मुख ताकेर बसेका छन्। अब केपी मजा छ, नाचेर बसिरहेको छ फेरि,
नाचेका त छैनन् उनले, भावुक हुँदै स्ट्याटस लेखेका छन् हेर्नुहोस् त।
होइन कहाँ नाचेर बसेको, ठाउँ ठाउँमा गएर चाहिँ उनका चाहिँ एमालेका समर्थकहरूलाई चाहिँ गएर चाहिँ नाच्ने, टुक्का बनाउने, हाँस्ने, गीत गाउने सब गरिरहेको छ उनले। त्यो मतलब के भने बाहिर आएको छैन, तर एमालेको कार्यकर्ताले म्याक्सिमम् भेटेर नभएका चाहिँ नि एमालेलाई पनि एमाले बनाएका छन् उनले। उनले चाहिँ अमेरिकामा गएर यसपालि चाहिँ नि राजनीतिक सङ्गठन गरे ल, अनि राजनीतिक सङ्गठन गरेर अमेरिका गएर त्यो पनि अर्थ मन्त्रालयको पैसा खाएर तिनले आजदेखि गएदेखिको आएसम्मको सबै खर्च अर्थले चाहिँ बिहोर्नुपर्छ। 5 स्टार होटलमा बसेको खर्चदेखि मोटर चढेको खर्चसम्म उसले दिएको पार्टीहरू सबै नेपाल सरकारले तिर्नुपर्छ। अनि त्यो रमिता हेरेर बस्ने त्यहाँ। पहिलो कुरो उनी जानुपर्ने आवश्यकतै छैन, गयो भने नि एकछिन 2 घन्टा गएर आए भइहाल्थ्यो नि।
हाबी जाबी सबै चाहिँ नि श्रीमती श्रीमती सेक्रेटरी सेक्रेटरी कुनै सेक्रेटरी पुरा चाहिँ उनी मतलब ग्रुप लिएर जम्बो ग्रुप लिएर गए। के गर्ने त्यो गएर देखिहाल्नु बोलेको, अङ्ग्रेजी बोल्छु भन्थे, अङ्ग्रेजी बोल्न जान्दा रहन्छन्
ट्रल भइरहेको छ अहिले त्यसैको।
है। अब के जाने रहेछन् त तिनले? गफ गर्न जाने रहेछन्, नेपालीलाई छक्याउन जाने रहेछन्, भेडोलाई चाहिँ मतलब के हो भने भेडो कुरो गर्न जाने रहेछन्। ल अब त ग्यास आउँछ, ल अब त पानी जहाज चढ्छ, ल अब त कुसुमाबाट चाहिँ मतलब के ट्रेन पर्खेर बस्यो भने चाहिँ कुसुमामा ट्रेन आइपुग्छ अब एक वर्षभित्र। ल हेर्नु कहाँ भयो, कहाँबाट कहाँ बोल्ने। अनि यहाँका मान्छे दङ्ग परेर केही केपी बा भनेर चाहिँ फेरि भोट दिने। के रहेछ उनको एबिलिटी भनेको त यसपालि देखायो नि त। न उनको चाहिँ नि मतलब के हो भने युएनमा बोलीको चाहिँ नि मतलब के कुनै रहस्य कुनै महत्त्वपूर्ण भयो। अब परराष्ट्रले लेखिदिएको कुरो लेख्ने बोल्ने त हो नि वातावरणको बारेमा। वातावरण त यी देखिहाल्यो नि, वातावरणले यही त गयो हो नि भनेर हुन्छ, बोलेर हुन्छ, गर्नु पऱ्यो नि सिन्सियरली। तपाईँको चाहिँ नि मतलब के भने भ्रष्टाचार नगरिकन यिनले यहाँ काम गरिदिएको यहीँ राम्रो हुन्थ्यो, किन जानु पऱ्यो त्यहाँ? परराष्ट्र मन्त्री पठाइदिए भइगल्थ्यो नि। राजा हरेकचोटि जाँदैन थिए, हरेकचोटि जान्थे, जानु त जान्थे, राजा पनि जान्थे, नजाने त होइन। त आवश्यकता छैन कि महत्त्वपूर्ण समय बाहेक अरू बेलामा जानुपर्ने आवश्यकता। ल गए केही बात छैन, अब उनी त्यस्तै हुन् सबैलाई थाहा छैन छ, अब आएर गरिदिउँ। मुख्य कुरा त्यो।
के गरिदिउन् भन्ने तपाईँहरूको सुझाव छ?
अब कतिजना बेपत्ता, कतिजना बेपत्ता त्यसको फाइन्डिङ गर्नु पऱ्यो, उनको परिवार के के छ, उनको चाहिँ परिवार कसरी चाहिँ अब मतलब के भने पढाइ कस्तो हुन्छ, एजुकेसन के हुन्छ, बसाइ कहाँ छ, त्यो सबै फाइन्डिङ हुनु पऱ्यो।
प्रधानमन्त्रीले के गर्नुपर्छ यतिखेर?
त्यसपछि तिनीहरूलाई चाहिँ कति राहत दिन सकिन्छ। 2 लाख रुपियाँको दरले मात्रै दिएर हुँदैन होइन। अब 2 लाख दिन्छ भने 2 लाख दिने, 10 लाख दिन्छ 10 लाख दिने गरेर तिनीहरूलाई चाहिँ राहत त दिनु पऱ्यो नि। राहत दिएर तपाईँको चाहिँ कमसेकम मलमपट्टि लगाउनु पऱ्यो। अब के भन्नु, लाजै मर्दो कुरा छ हेर्नुहोस् त। अब केही पनि जब थाहा छ उसलाई मतलब के भने सरकारलाई थाहा छ, ऊ आफ्नै सरकारले चाहिँ फोरकास्ट गरेको छ, ल अब यस्तो समयमा यस्तो चाहिँ बाढी आउँछ है, पानी पर्छ, यसले नोक्सान गर्न सक्छ भनेर त भनिसकेको छ त। त्यति तयार किन गर्छ? 50वटा कम्बल किनेर हिँड्छ, 50वटा पाल रहन्छ भन्छ, बोराबाट चाहिँ मतलब मान्छे ताने देख्नुभयो होला नि।
प्रधानमन्त्रीले भन्नुभएको छ त कर्मचारीको तलब त 25 पैसा समेत बढाउने अवस्था छैन भनेर,
किन हुन्थ्यो? उहाँले चाहिँ नि जापानबाट पानी चाहिँ मगाएर खान मिल्छ? 25 पैसा बढाउनु त कहाँ पाइन्छ र? पाइन्न नि, छैन नि पैसा। त्यही कारणले त साउन र भदौमा 1 खर्ब रुपियाँ ऋण निकाले, थाहा छ तपाईँलाई? 1 खर्ब ऋण।
दसैँको तलब खुवाउन।
अनि के को तलब खुवाउनु तिनै जान्नु, तर 1 खर्ब ऋण आयो आन्तरिक र बाह्य गरेर। अब बताउनुहोस्, अब कति यसपालि 2081 सालमा कति ऋण लिने हुन् उनले, त्यो ऋण कति पुग्ने हो? अनि समृद्ध नेपाल सुखी नेपाली बनाउँछन् उनले। यही ऋण कति ल्याउँछन् त्यति हेर्नु हामीलाई। त्यस कारणले हेर्नुहोस्, कुनै त्यस्तो सरकार आओस्, त्यस्ता ऋण लिने सरकारलाई चाहिँ नि ल्याएर एउटा खाल्डोमा लगेर ल ऋण लिएर चाहिँ देश भाँच्न खोजे तै भाँसी भन्न सक्ने मान्छे चाहियो।
को छ त्यस्तो? आउँछ साँच्चीकै?
आउला नि आउला, किन नआउनु, किन नआउनु।
हेर्नुहोस् त, सरकार परिवर्तनको कुरा हुन्छ, कहिले कहिले व्यवस्था परिवर्तनको कुरा हुन्छ, यी नारामा मात्रै सीमित छन् नि। यस्ता उग्र अभिव्यक्ति अराजकताहरू फैलिरहेका छन् छन त होइन।
अब सुन्नुहोस् न, अभिव्यक्ति नदिएर के गर्ने? तपाईँले उग्र भन्नुभयो होइन, मैले पनि उग्र उग्र नै। अब मेरो उमेर अनुसार, मैले गरेको अनुभव अनुसार, मैले चाहिँ नि अनुभव गरेको सरकार अनुसार, मैले त राजा राणा शासनदेखि अनुभव गरेँ मान्छे होइन। राणा शासनदेखि तपाईँको चाहिँ नि मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुन पनि देखेँ मैले। क्याइसिङ जुङ्गा एकदम यस्ता मुठाएर चाहिँ नि मतलब प्राइम मिनिस्टर भए पनि देखेँ। टङ्कप्रसादजी पुड्के पुड्के मान्छे प्रधानमन्त्री भएको पनि देखेको हो। च्याट्ट कालो टोपी लाएर चाहिँ चस्मा लाएर चाहिँ मतलब के भने एकदम चाहिँ भीषण भाषण गर्ने चाहिँ केपी बिपी कोइराला पनि देखेको हो, राजा महेन्द्र देखेको हो। यी
अहिले को छ त साँच्चीकै? अब यो देश हुन त पूर्व राजा ज्ञानेन्द्र शाहको पनि विज्ञप्ति आयो होइन, सरकारको तयारी नपुगेको भनेर इङ्गित पनि गरे।
कति कति मार्मिक छ, पढ्नुहोस् न एकचोटि।
अब पढ्नुभयो तपाईँले, त्यो सङ्केत के हो विज्ञप्तिको?
पढेँ भनेको मतलब तिमीहरूले के काम गर्न सकेनौ, तिमीहरू चाहिँ अल्छी हौ, असक्षम हौ, अयोग्य हौ, देशको चाहिँ शासन व्यवस्था चलाउन सक्दैनौ भनेर भन्ने हो। अरू के छ र? त्यसैले अब राजा चिन्तित छन्।
सक्रिय हुन खोजेका हुन् राजा?
अब बिस्तारै
राजा सक्रिय भइदिए त हुन्थ्यो, राजा सक्रिय भइरहेका छैनन्। अब भुटानबाट फर्केपछि के हुन्छ हेरौँ न, भुटान जाँदैछ।
भुटान भ्रमणको रहस्य के हो?
भुटान भ्रमण गरेपछि राजकीय भ्रमण हो, यहाँ प्राइभेट भनेको छ।
निजी भ्रमण भनिएको छ नि त।
यहाँ त निजी भ्रमण हुनु पऱ्यो नि, राजकीय भ्रमण हुनु त यसले पनि सलाम ठोक्नु पऱ्यो नि फेरि।
भुटानको राजासँग भेटघाट, त्यसले कस्तो अर्थ राख्छ?
भेटघाट त्यसले, किनभने पहिलो कुरा त भुटानको राजा भनेको के हो भने नेपाललाई अति माया गर्ने। अहिलेको वर्तमानको राजा नेपालमा जन्मिया हो।
भुटानका अहिलेको वर्तमान राजा
अहिलेका भुटानका राजा तपाईँको चाहिँ यो थापाथली स्थित चाहिँ प्रसूति गृहमा जन्मेका भने उनको त माटो जन्मेको ठाउँ त नेपालै हो नि, ती नेपालले त्यति माया गर्छन्।
प्रसूति गृह
किनभने त्यतिखेर राजदरबारसँग राम्रो सम्बन्ध भएको हुनाले अब त्यहाँ राम्रो अस्पताल नभएर यहाँ पठाएको बच्चा जन्माउन भनेपछि यहाँ कति सम्पन्न थियो। अब यहाँ होइन, उहाँ चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् निःशुल्क औषधालय खोलेर सारा चाहिँ नि अहिले तपाईँको सबै चाहिँ भुटानवासीले फ्री चाहिँ नि मतलब ट्रिटमेन्ट पाउँछन्। त्यहाँको राजा राजा हो। अब त्यो राजाले वास्तवमा नेपाललाई बोलाएर के गर्न सकिन्छ होइन? र उहाँ पुगेपछि यहाँबाट हिँड्दा निजी भ्रमण, उहाँ पुग्दा राजकीय सम्मान हुन्छ। उहाँ पूर्ण रूपले चाहिँ सम्मान दिएर महाराजलाई गर्छन्, बोल्छन्, बोलाउँछन् होइन, एउटा सम्बन्ध स्थापित गर्छन् भन्ने विश्वास छ मलाई।
भनेपछि राजाको यो दसैँको सन्निकटमा हुने यो भ्रमण
राजा आउँछन्, राजा उसमा राजा यो राजासँग अहिले ऊ नै छैन, प्रोग्रामै छैन कि कार्यक्रमै नभएर राजाको के गर्ने, के उथल पुथल हुने।
फर्केपछि केही उथलपुथल हुन सक्छ? यो कार्यक्रम होइन त भुटानको भ्रमण।
यो कार्यक्रम त अब उनले बोलाए यिनी गए, के कार्यक्रम नि? भुटानसँग त्यो खरबौँ रुपियाँ छ र यहाँ खर्च गर्न, नेपाली जनतालाई पैसा नभइकन किन्नै सकिन्न। त्यो राजालाई पनि थाहा छ, भुटानलाई पनि थाहा छ, भारतलाई पनि थाहा छ, यी पार्टीकै झोलेहरूलाई पनि थाहा छ। यहाँ त पैसो खेल हो कि पैसो। नेपालको नेपाली जनताको मस्तिष्क नै बिग्रिसक्यो।
मस्तिष्क भन्दा नेपाली जनताहरूको जुन नेताहरूप्रति जुन वितृष्णा बढेर गएको छ नि, कुनै पनि बेला विस्फोट हुन सक्ने अवस्था त छ नि, यसलाई नकार्न सकिँदैन नि।
त्यो त छ। एउटा मान्छेले चाहिने मतलब ल आओ साथी हो भनेर भन्यो भने 2 4 8 12 14 गरेर 1000 लाख पुग्छ। 50,000 मान्छे उतार्न सकेर 7 दिन चाहिँ तपाईँको खैला बैला गऱ्यो भने सिंहदरबार पनि कब्जामा पर्छ, तपाईँको चाहिँ के अरे बालुवाटार पनि कब्जामा पर्छ। तर गर्ने कसले? अब सबै चाहिँ मतलब युवाहरू चाहिँ राजनीतिमा आएका सबै चाहिँ पुरानो दलसँग मिल्न थालिहाले, पैसा खान थालिहाले, अब कारवाही गराउन चोचोमोचो मिलाउन थालिहाले, के गर्नु?
रवितर्फ सङ्केत गर्नुभयो तपाईँले,
सबैको तर्फ। अब तपाईँको चाहिँ नि धनराजको देख्नु भएन कस्तो लाज मर्छ, तत् उपसभापति भए सबै काङ्ग्रेसको नाक गएन। अब उता पोखरेल, ऋषि पोखरेल हेर्नु त, बडो ठुल्ठुलो कुरो गर्ने लेखा समितिको म त अध्यक्ष गर्थे, आवश्यकताभन्दा बढ्ता टाइम लिएर चाहिँ संसदमा उर्लियो भने हामीले देखाएको थियौँ है। आखिर चाहिँ सहकारी ठगेर छन् श्रीमती, अब उसलाई फेरि कारवाही गर्नु लोग्नेको नाउँ काटिएछ। अनि एमाले कहाँ देखेर मुख देखाउने, काङ्ग्रेसले कहाँ गएर मुख देखाउने, रासोपा त रासोपा भइहाल्यो। सबैको टार्गेट अहिले मतलब के रबिन देखिएको छ फेरि। त्यसैले सबै बदमास भए, सबै लुच्चा भए, सबै अराजक काम गर्ने भए, सबै गैर कानुनी काम गर्ने भए। त्यस कारणले यस्ता किसिमका व्यक्तिहरूको साँठगाँठले नेपाल माथि लान सकिन्न, नेपाल र नेपालीलाई चाहिँ बचाउन सकिन्न। यति हो।
कसरी बचाउने त?
कसरी बचाउने? अब भगवान् पशुपतिनाथमा भर पर्छ। मैले त त्यही अरू केही देखिनँ। अब प्रचण्डले देखिहाल्नुभयो, ल म त बाघ होइन म त शेर हुँ भन्छन्, के भन्यो त्यो? ल अब चाहिँ मतलब के हो भनेदेखि महाअभियान सुरु गर्ने भ्रष्टाचार। ए भ्रष्टाचारको महाअभियान सुरु गर्ने हो भने तिम्रो कन्टोनमेन्टको पैसा देखाउ न।
त्यहीँबाट सुरु गर।
तिम्रै बाबुरामले भने होइन, हामीले भने हो र? 9 अर्बको चाहिँ बुढी गण्डकी देखाउ न, त्यो पनि हामीले भने हो र? बाबुरामले भने होइन त भने ऊ आफू चाहिँ नि केही नगर्ने, नन्दबहादुर पुन, नन्दबहादुर पुनको छोरा, अन्त कृष्णबहादुर महरा र कृष्णबहादुरको छोरा र चाहिँ नि के अरे के शर्मा अरे यो अर्थमन्त्री हो नि जनार्दन शर्मा।
जनार्दन शर्मा।
त्यसपछि दाङमा चाहिँ नि मतलब के भनेदेखि बैङ्क लुटेर चाहिँ नि जम्मा गरेको सुन शक्ति बस्नेतलाई के अरे उसमा राख्नु दिएको अरे बर्दियामा, अनि पोखरामा चाहिँ देवेन्द्र पौडेल राख्नु दियो। त्यो सबै कसले भने? माओवादीको चाहिँ नेता गोपाल किराँतीले भने, मैले भने हो र? ल गर नि त कारबाही। कि गोपाल किराँतीलाई होइन भने गोपाल किराँतीलाई चाहिँ सस्पेन्ड गर, कारबाही सुरु गर, भाटे कारबाही गर्छु के गर्छु, उनले त माओवादीबाट निस्केका छन् भन्ने सुनेको छु मैले त, हिजो त माओवादीकै हुन्। होइन भने शक्ति बस्नेतको 25 किलो सुन पनि सरकार दाखिला गराइदिनु पऱ्यो, ब्याङ्क दाखिला गराइदिनु पऱ्यो। 5 किलो सुन देवेन्द्र, त्यो त तिम्रै साथी हो, ल त्यति गराइदेऊ न, अनि महाअभियानमा म पनि साथ दिन्छु। म त अभियानमा त गरिरहेको 55 वर्ष भयो, तिमी स्टुडेन्ट थियौ होला त्यतिखेर, पुष्पकमल दाहालजी स्टुडेन्ट थियो होला जतिखेर मैले अभियान सुरु गरेको थिएँ। अब मेरो अभियान अभियानै रह्यो, 55 वर्ष भयो, अब तिमी महाअभियान गर्ने म पनि आउँछु। तर मेरो शर्त के छ भने त्यो शक्ति बस्नेत र चाहिँ देवेन्द्र पौडेलको सुन दाखिला गर ब्याङ्कमा।
हस्, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ?
केही छैन। हस्, धन्यवाद।
हस्, धन्यवाद।